अर्को शनिबार, त्यो आउने शनिबार।
अर्को शनिबारतिर
यहाँनिर हामी जानु लागेको छ हामी।
उनीहरूसँग जान त हुन त पुरै गाउँ आयौँ है,
सुरुतै गाउँ।
अहिले हो जेठ, हामी जाँदैछौँ जाम्चेन गुम्बा।
गुम्बा।
हाम्रो प्लान चाहिँ चैतदेखिको हो, तर अहिले जुरेको छ जेठमा।
मलाई आज पछि कविताको भ्लग
यस्तो छ, 3 महिना लागेर जुरेको ठाउँ हो नि त।
सिँढी सिँढी भनेको यही
82 सालदेखि सुरु गरेको, 83 सालमा
ए अँ, यहीदेखि 82मा सुरु गरेको, 83मा आएर चाहिँ सक्सेस हुँदैछ।
83मा
है।
सिधै सिधीको बाटो भनेको यही भन्नुभएको रहेछ है।
चिन्ता नपर्ने हो पानी
ल हामी उकालो जाँदैछौँ, अब एकछिनमा पुग्छौँ।
खाँदैन साथीहरू
ल
खाएर जमिन।
ल, मेरा दोस्त लोग इधर है। अरे पार्क रहेछ, शुक्रबार आइरहेछ यहाँ चाहिँ।
In 500 meters. Turn left.
पानी पर्यो, पानी पानी पानी
सिउरी भनेको
पानी पर्यो यार। अब चाहिँ ल यस्तो देखाइरहेछ। हामी अनपढ गवार निस्क्यो गाइज, किनकि यहाँ पैदल यात्रीहरू यो बाटो जानु भनिरहेको रहेछ, हामी गएछ सवारी साधनको बाटो।
म त खाँदैन।
पानी परेर नि हो कि है, छाता ओढेको केही मेसै भएन गाइज, त्यही भएर हामी जानेछौँ फेरि। के भयो?
के भयो? पानी परेर हामी यहाँ बिच बाटोमा टेन्टको छाना मुनि बसेछौँ। अब हामी के खान्छौँ?
अब हामी यो खान्छौँ, यहाँ पाकिरहेछ।
दिदीले बनाउँदै हुनुहुन्छ तातो तातो।
उहाँहरू चाहिँ यहाँ अनि त्यो पकाइराख्नु, हामी चाहिँ कुरिरहेछौँ।
त्यता बस्नु कस्तो
जेठ महिनामा पनि चिसो छ, जेठ होइन त अनि
जेठमा पो आएको है हामी त।
बिस्रिरहेछौँ। अनि अरूहरू पनि हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो एकदम राम्रो बफादारी कुकुरहरू हुन् यिनीहरू। मौसम यस्तो छ गाइस, पानी परेर।
चटपटे पनि छ होला।
ल यहाँ चटपटे पसल छ मेरो, हजुरहरू यता आउँदा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ पसल। ल हाम्रो आइसक्यो, यो चाहिँ हाम्रो फर्स्ट बाटोमै खाइरहेको। सेकेन्ड लट आइसक्यो हाम्रो।
हजुर तिनजना।
हाम्रो नेपालको अर्ग्यानिक चम्चा हो यो।
अर्ग्यानिक चम्चा चटपटे।
बल्ल उकालोतिर यस्तो छ कन्डिसन यहाँ।
राम्रो रहेछ यहाँ।
अब चाहिँ आइसक्यो हामी, यस्तो छ। ल फाइनल्ली
हामी आइपुग्यौँ। ल्याउ त खोला त।
कहीँ पुग्नु त छैन नि भनेर। अब हाम्रो पाँचौँ लट।
त्यो चिसेनी जाने त हामी।
ल हामी चाहिँ अब फर्किनु आँटेको। कहीँ पुग्यो भन त,
सक्यो डाँडामा के अरे
बिच बाटोतिर आइरहेछौँ। अन्त अर्को बाटो हो यो चाहिँ बुढा नीलकण्ठ मन्दिर, इस्कन नेपाल, हरे कृष्ण धाम, शिवपुरी हिल्स भनेर यसरी छ बाटो
हामीले यता आन्टीलाई झुट बोल्यौँ।
अरे
चाहिँ। अनि यो चाहिँ पिरलको बाटो छ, सल्लेरी बन्छ अरे, त्यही भएर यस्तो भइरहेछ। अनि यो चाहिँ हो लुङदार, के भन्छ यसलाई थाहा छ? यो चाहिँ लुङदार हो भनेर यत्तिकै लुङ हो कि के हो थाहा छैन।
लुङ्गा यो बौद्धले लाउने त्यो लामाहरूले लाउने लुगाहरूको पनि विशेषता हुँदो रहेछ नि होइन। येल्लोले के जनाउँछ अरे, रेडले अनि
यिनीहरूले चाहिँ त्यो बुद्धको शरीरको के के
अङ्ग
एउटाले रगत, एउटाले चाहिँ ल थाहा छैन।
अनि त्यो जलाएपछिको खरानी कुन रुख हो।
त्यो सबै जनाउँदो रहेछ।
हामी त आज यस्तो रमणीय वातावरणमा आइपुग्यो। पानी परेर एकछिन चाहिँ ऱ्याक गर्यो, तर अहिले चाहिँ मजा आइरहेको छ भने लडाइँ।
भने।
अब चाहिँ यस्तो यो घाम लागिरहेछ अहिले त यस्तरी मजाले,
शीतल पनि छ है। तर नि हामीलाई घाम लागेको भए त्यो माथि त कस्तो गर्मी हुन्छ यार।
उकालो आउन गाह्रो। हामीलाई प्रकृतिले राम्रै गरेको रहेछ, तर सुरुमा चाहिँ हामीले सोचिरहेको थियो कि होइन के गर्यो भगवान, भगवान पुकार्ने बनायो एकछिन। अहिले चाहिँ अनि एकदम दामी छ
राम्रो रहेछ। खुड्किलै खुड्किला रहेछ।
अनि यो फेरि काफल हो, तर अहिले काफल
काफल हो।
यो काफल हो, काफलको बोट यस्तो हुन्छ हो।
काफल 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 भन्छन्, तर यहाँ फलेकै नरहेछ।
यो चाहिँ के को बोट अनि?
फेरि आयो केही समयपछि लिनाले सम्झाएर। अब चाहिँ हामी इस्कनको त्यो कृष्ण मन्दिर नजिकै झर्दैछौँ। अब यसपछि हामी बुढा नीलकण्ठ मन्दिर जान्छौँ अनि जान्छौँ घर।
घर
अनि त्यसपछि फेरि मङ्सिरमा घुम्न आउँछौँ हामी। यो जेठ हो, यो
अहिले असारमा छौँ।
गरी
जेठको हाम्रो घुमाइ यहीँ सक्यो। हामी तिनजना आइत्यौँ।
अब असारमा
अब चाहिँ हामी असार अथवा चाहिँ उसमा असारभन्दा पछि जहिले भेट हुन्छ उहिले आउँछौँ। अनि अहिले चाहिँ अघि चाहिँ पानी परिरहेको थियो नि त आउने बेलामा, अनि अहिले चाहिँ मौसम खुलेर एकदमै कस्तो यस्तो भइरहेछ है। काठमाडौँ त यस्तो देखिरहेछ के अरे, अझै उता उता चाहिँ मौसम खुले होइन, आँखाले चाहिँ राम्रो देखिरहेछ। जे होस् एकदम शान्त भएर चाहिँ यो दुईजना घर किन्ने अथवा जग्गा किनेर राख्ने कुरो गरिराख्ने।
त्यसमा चाहिँ कविताले 70 के अरे 100% नै हामीलाई सहयोग गर्नु। डोनेसन
डोनेसन के बोल्या साथी, डोनेसन रहेछ
डोनेसन
डोनेसन भन्दा के भन्नु,
हेर न, यसमा पनि फुल यस्तै
होइन। बस्नलाई चाहिँ एकदम पिस ठाउँ रहेछ।
है।
वास्तै
आइया हेर न,
आउनुहोस् मेरो घरतिर।
भविष्यकालमा चाहिँ यहाँ घर बनाउनु पर्ला जस्तो। हामी चाहिँ यस्तो बाटो आइरहेछ।
लडेर एकैचोटि तलै पुगिन्छ जस्तो लाग्दैन र।
आमामामा
जुत्ता चप्पल खोलेर
बनी लुरकुटी खेल्नु पर्यो,
अनि पो दौडाउनु पर्ला जस्तो छ।
दौडिने होइन, म बस्छु मेरो खुट्टाबाट तान न तिमी। ल दौड देवी, म बस्छु मेरो खुट्टाबाट तान के हो तिमीले बरु छिटो।
अनि त
अनि तिमी त्यहाँदेखि उठ्नै हुँदैन, अनि के गर्छौ?
यस्तो छ बाटो। अनि आमामा हामी चाहिँ खासमा अघि गएको बाटो नगएर अर्को बाटो फर्केको हो।
यो
अनि यहाँ चाहिँ अलिक बाटो चाहिँ यस्तो छ,
स्लोप के अरे स्लोप होइन, गणितमा यस्तै पढ्नुपर्छ नि।
यस्तो छ बाटो
गणितको स्टुडेन्ट
गणितको।
कति ओह्रालो हो।
ल अब चाहिँ राम्रै सास फेर्ने बेला आयो। यस्तो बाटो हिँडेर आयो हामी, यस्तो बाटो।
अब मन्दिर पनि नजाऊँ होइन, घर जाऊँ सिधै घर रुम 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 रुम।
घर मलाई घर लगिदेऊ न लिना, मलाई घर लगिदेऊ न प्लिज।
काठमाडौँमा हेर्नु त यति धेरै घर छ, तर हाम्रो एउटा घर छैन।
बनाउने हो हामीले घर, हामीले घर बनाउनु त कहिले होला छ्या।
यत्रो घर छ एउटा हाम्रो घर
आमामा हेर त
यो देखेर देवीले ऊ बाटो, ल फेरि यस्तो बाटो कस्तो छ बाटो?
राम्रो। एकैचोटि लड्यो भने त एकैचोटि तल खोला पुगिन्छ क्या, ओह्रालो त्यति रहेछ।
ओ my goodness. ल अब हामी आइसक्यौँ बाटोमा। अब चाहिँ
अब हामी बस स्टप होइन, बस स्टेसन।
बस स्टप स्टेसन जाँदैछ। इस्कनको मन्दिर यहीँ रहेछ, बुढा नीलकण्ठ मन्दिर।
कुन चाहिँ हो मन्दिर?
नगई गयो हामी चाहिँ। यहाँभित्र चाहिँ इस्कन मन्दिर रहेछ।
बाई।
बाई,
फेरि अब कहिले भेट हुन्छ हाम्रो?
मङ्सिरमा।
मङ्सिरमा।